एउटा कम्पनीको साहुले आफ्नो कम्पनी राम्रो नाफामा गएको भएर स्टाफहरूलाई खुसी पार्नु पर्यो भनेर स्टाफको परिवारसहित घुमाउन लिएर गएछ। घुम्दै जाँदा एक ठाउँमा एउटा पोखरी देखेर भनेछ, ल यो पोखरीमा पौडी खेल्दै पारीबाट जो निस्किन्छ त्यसलाई म 5 करोड इनाम दिन्छु। त्यसपछि सबै स्टाफ त्यो पोखरीतिर लागेछन्। यसो हेरेछन्, त्यहाँ त गोही नै गोही देखे, कसैले पनि हिम्मत गरेन। त्यत्तिकैमा एकजना पोखरीमा हाम फालेको आवाज आयो। सबैजना डराए, ल को हाम फाल्यो, यो त मर्ने भयो भनेर सोध्दै थिए। तर त्यो मान्छे पौडिँदै पारीबाट निस्क्यो। सबैजना खुसी भएर ताली बजाए र त्यसको केही दिनमा उसलाई एउटा प्रोग्राम गरेर पुरस्कार वितरण गरियो र त्यहाँ उसले साहुले सोध्यो, ल त्यो दिन तिमीले कसरी हिम्मत गर्यो? उसले भन्यो, हेर्नुहोस् मलाई त्यो बेलामा केही थाहा थिएन, मलाई कसले पछाडिबाट घच्याडिदियो, म त ज्यान जोगाउनलाई जसो तसो पौडिँदै बाहिर निस्केँ, तर घर गएपछि थाहा भयो मलाई त त्यहाँ घच्याडिदिने मेरो आफ्नै श्रीमती रहेछ। त्यसैले त भनिन्छ नि, प्रत्येक सफल पुरुषको पछाडि श्रीमतीको हात हुन्छ।